मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
नीतिमा कुनै विवादै छैन, तपाईँले जे भन्नुहुन्छ त्यही पास हुन्छ। अब केन्द्रीय कमिटीमा यो राख्ने कि त्यो राख्ने भनेर किन के भनिरहनु पर्यो र? सबै तपाईँकै नेता साथी, तपाईँकै कार्यकर्ता। मैले प्रधानमन्त्री भएपछि भने यो 48% पनि नपुगेको परिणाम कुनै हालतमा सही छैन, मान्य छैन। यसलाई 60 देखि 70% लानुपर्छ, हामीले कोसिस गर्नुपर्छ। मूर्खतापूर्ण ढङ्गले अगाडि बढ्ने अर्को बाटो हुन सक्थ्यो, जे होला होला भनेर। अब यो एकाध मान्छेमा लडाइँ नगरौँ।
पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेमा सक्रिय रूपमा राजनीतिमा आउँछु भनेर घोषणा गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली वास्तवमा आत्तिको यस्तो अवस्था देखिनुभयो। आज उहाँ प्रत्यक्षसँगै हुनुहुन्थ्यो, उहाँका कुरा सुन्दाखेरि र एमालेमा एक किसिमको अब कहाँबाट आयो यस्तो किसिमको प्रभाव र विद्या भण्डारी यसरी अगाडि बढ्न लाग्नुभयो भन्ने कुराले चर्चा पाइरहेछ। यसले इतिहासमा कस्ता कस्ता हुन्थे यस्ता कुराहरू? हुन त राष्ट्रपति या प्रणाली पछाडि पहिलो घटना हुँदैछ यो। तपाईँको एउटा पुरानो विश्लेषणलाई आधार मानेर अहिलेलाई हेर्ने हो भने विद्या भण्डारीले के गर्न लाग्दै हुनुहुन्छ, एमालेमा अब के हुँदैछ, यहाँबाट सुरुवात गरौँ।
हेर्नुहोस्, अहिलेको रसियाको राष्ट्रपति पुटिन कहिले प्रधानमन्त्री हुन्छन्, कहिले राष्ट्रपति हुन्छन्। त्यहाँ एउटा दुई टर्मको छ क्यारे प्रावधान, अनि दुई टर्मपछि उनी कार्यकारी प्राइम मिनिस्टर हुन्छन्, अनि एक टर्म खाएपछि फेरि राष्ट्रपति हुन्छन्। त्यस्ता चल्छ। तर हामीलाई आवश्यक छ कि छैन विद्याजी, हामीले बुझ्नुपर्ने कुरा त्यो। हामी
हो, देशको लागि समृद्धि नेपाल, सुखी नेपाल बनाउन आएकी हुँ म भनिसक्नु उहाँले त आवश्यकता त के भन्ने?
होइन उहाँको अहिलेको त्यो त्यतापट्टि पनि नजाउँ, अहिलेको राजनीतिक परिस्थितिमा विद्याजीको आवश्यकता छ कि छैन त्यसको चाहिँ विश्लेषण गरौँ न, होइन?
केपी ओलीकै स्लोगन उहाँले समाउनु भयो। उहाँ पूर्व राष्ट्रपति दुई दुई पटक हुनुभएको मान्छे, मदन भण्डारीको श्रीमती,
त्यो के होइन, त्यो अहिले म के अरे विद्वानहरूको कुरा सुन्दै थिएँ, उहाँले सुहाउँदैन भनेर। ओलीले जे गरे पनि हुने, शेरबहादुरले जे गरे पनि हुने, संविधान मिचे पनि हुने, संविधान तोडे पनि हुने, आफ्नालाई छुट्याए पनि हुने, अर्कालाई चाहिँ थुनेको थुनै गर्नुपर्ने हुँदाखेरि चाहिँ हुने। यसबाट मुक्ति पाउने कि नपाउने हामीले यो अन्यायबाट?
अनि विद्या भण्डारीले चाहिँ सधैँ राजनीति चाहिराख्ने, यत्रो सुविधा लिएर फेरि आएर चाहिँ यही किसिमले लिनुपर्ने, कस्तो किसिमको महिला त भन्ने प्रश्नको उत्तर चाहिँ के गर्ने?
ठिक भन्नुभयो तपाईँले, ठिक भयो है। तपाईँलाई चारतिरबाट तपाईँको बाटो बन्द छ। चारतिर बाटो बन्द भएको बेलामा तपाईँसँग मकैको च्याख्ला मात्रै छ, चामल खोजेर हुन्छ, त्यही च्याख्ला पकाएर खायो भने मात्रै बाँच्छ नि त, हो कि होइन? आज के छ भने यहाँ नेता भन्ने चिज छैन। यिनीहरूलाई हटाउनको लागि नेतृत्व परिवर्तन नगरिकन यो कुशासन, भ्रष्टाचार र जे जे भइराखेको छ त्यो हट्दैन, त्यो देखिसक्यो। यहाँ सडक तात्यो, राजा आए, राजावादी आए, हिन्दूवादी आए, सबै आए, तर यो देशले निकास पाएन। आज के भएको छ भनेदेखि ठिक छ उहाँ हुनुभयो, तर भोलि एमालेको नेतृत्व हटाउनको लागि अहिले कसैले सक्छ भने त्यो विद्या भण्डारीजी आउनु भएको छ।
नेतृत्व हट्नु पर्ने आवश्यकता थियो र विद्याको एन्ट्रीलाई सलाम गर्ने अथवा के
विद्याजीलाई तपाईँ सलाम नगर्नुहोस् न, त्यसो भए ओलीलाई सलाम गरी बस्ने। तपाईँले पनि एकजना विद्वानको म सुन्दै थिएँ है, यो गलत गर्नुभयो भनेर।
हो?
गलत गर्नुभयो भने सही चाहिँ के त?
उहाँ पूर्व राष्ट्रपतिको हैसियतले बसिराख्ने हो, आनन्दले सुविधा खाने, सेवा लिने।
उहाँ त होइन, उहाँ त यो सम्म भन्दै हुनुहुन्थ्यो कि शेरबहादुरजीले ठिक भन्नुभयो, एकपल्ट प्राइम मिनिस्टर दिउँ न त। देशको प्राइम मिनिस्टर भनेको भिख माग्नेलाई 10 रुपियाँ दिएको जस्तो हो।
आखिर यहाँ भएकै छैन त, देउबा, ओली, प्रचण्ड, बाबुराम, माधव नेपाल सबैले भएका छन्।
छ त नि। अहिले 30 खरब ऋण छ हामीलाई, हामीसँग पैसा छैन, ऋण कसैले दिँदैन। अहिले हामी के खाउँ र के बाँचौँ भनेर भइराखेको छ। यत्रो वर्षाको ताण्डव छ, दुनियाँमा सबै ठाउँमा बाढी आएको देख्नु भएको छ कि छैन? त्यस्तै भोलि नेपालमा आयो भने हामीलाई दह्रो नेतृत्व चाहियो कि यो के अरे बिचौलियाले कब्जा गरेको नेतृत्व चाहियो? त्यो चाहिँ मलाई भन्नुहोस् न। त्यसको लागि म विद्या भण्डारीजीले त्यो गर्नुहुन्छ भन्न खोजेको होइन, तर ओलीलाई हटाउन विद्या भण्डारीजीलाई नै उपयुक्त सम्झेको होला सबैले, र दुनियाँको परिस्थितिले मात्रै म भन्दैछु। तपाईँ याद गर्नुहोस्, भर्खर चाइनाबाट फर्केर आउनु भएको छ कि हो कि होइन?
हो, त्यो कुरा पनि जोडौँ न।
चाइनिजहरूले के भनेको छ?
नेपालको वामपन्थी आन्दोलनको राजनीतिको उहाँ एउटा स्वच्छ र बलियो खम्बा हो भनेको छ कि छैन? भोलि के अरे वामपन्थी एकताको लागि पनि उहाँको जरुरत छ भनेर भनेको छ कि छैन? हिजो मात्रै, अस्ति मात्रै अजित देवल गएर चाइनामा यो जुन लडाइँ अहिले सिज फायर भएको छ नि सिरिया र इरानको, त्यहाँ गएर अब यो क्षेत्रमा आतङ्कवादीहरूले चाहिँ क्रियाकलाप गर्छन्, त्यसमा चाहिँ हामीहरूले चाहिँ मिलेर लड्नुपर्छ भनेर त्यहाँ सल्लाह गरेर आएको छ। त्यहाँ रक्षा मन्त्री गएर चाहिँ त्यहाँको जुन डिक्लेरेसन हो त्यो एससिओको त्यो साइन गरेको छैन। अघि अहिले रसियामा छन् त्यहाँको भारतको रक्षा मन्त्री राजनाथजी, त्योभन्दा पहिले शशि थरूर गएर त्यहाँ कुरा गरेका छन्। यहाँ अर्कै राजनीतिक खेल छ। यहाँ के भनेदेखि यसपालिको इजरायल र इरानको लडाइँले उग्रवादी र आतङ्कवादीहरूलाई सिद्ध्याउन सकेको छैन, त्यसले उनीहरूको हिम्मत बढेको छ।
तर अब केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि योभन्दा अगाडि पनि चर्चा भएको, विद्या भण्डारी चाइना गएर आएसँगैको कुरा हेर्ने हो र आज उनले गरेको घोषणा हेर्ने हो भने एमाले अब सकिजान्छ, सकिन्छ भन्नेहरूलाई यो एउटा चाहिँ दनक हुनसक्छ, यो कुनै सम्भावना छैन भन्नुहुन्छ ओली, तर अलिक आत्तिएको अवस्थामा। अब विद्या भण्डारीले अस्ति बिचमा भन्नुभएको थियो हामीले कार्यकर्ता भेट्न अथवा मैले केही निर्णय लिन ओलीलाई भेट्नु पर्दैन, एक किसिमको धम्क्याउने हिसाबमा पनि उहाँ आउनुभएको खास विद्या भण्डारी।
होइन, आज भनेकै त्यही छ त नि।
अनि
म के अरे यहाँ शुद्ध गर्न आएको, पवित्र मनले आएको छु भनेर भनेकै छ त। उहाँले ओलीलाई त गाली गर्नुभएको छैन कि छ? ओली जस्तो गाली गरेर चाहिँ हिँड्नु भएको छैन।
तर ओलीहरू किन आत्तिएका त उहाँ आउँदा? ओलीलाई किन टेन्सन भयो?
किन टेन्सन भयो भने उनीहरूको कुकर्म अब अन्त हुँदैछ, उहाँहरूलाई विस्थापित गर्दैछ। यो पहिलो चरण हो, यहाँ परिवर्तनको पहिलो चरण।
मैले चाइनाले के चाहेको छ त्यहाँबाट सुरु गरौँ त। अब चाइनाले के सन्देश दिएर विद्या भण्डारी यति दरिलो साथ आइन्?
चाइना मात्रै होइन, सुन्नुहोस् न तपाईँ, चाइना त अस्ति गएको, म त मलाई एक महिना भयो होला चाइनाबाट फर्केर आएको, 3 दिन अगाडिको कुरा सुन्दैछु।
हो, एक महिना।
यो क्षेत्रमा आतङ्कवादी गतिविधिलाई हामी दुईटा चाइना र भारत मिलेर कन्ट्रोल गर्ने, हुन नदिने भनेको छ। त्यो कहाँको लागि भनेको? त्यो पाकिस्तानको लागि भनेको हो, त्यो बङ्गलादेशको लागि भनेको हो, त्यो नेपालको लागि भनेको हो कि होइन? हामी 1100 किलोमिटर त्यहाँ हामी बोर्डर छौँ। त्यसमा अजित देवलले के भनेको छ भन्नुहुन्छ भने हामी बोर्डरको कुरा यथावत राखौँ, जस्तो छ त्यसैमा रहोस्। हामीले ब्रिक्समा जुन अन्डरस्ट्यान्डिङ गरेको थियो त्यहाँ टेन्सन क्रिएट नगर्ने र शान्ति कायम गर्ने भनेको छ, त्यसैमा हामी दृढ छौँ भनेको छ, दुईले मानेको छ। अब आतङ्कवादीलाई चाहिँ कन्ट्रोल गरेर यहाँ आतङ्कवादी एक्टिभिटिज गर्न नदिने हो भनेदेखि बङ्गलादेश र पाकिस्तानलाई त भारतले आफैले कन्ट्रोल गर्छ, यहाँ चाइनाको सहयोग नभइकन नेपाल कन्ट्रोल हुँदैन। यो भिजिट भिसामा 67,000 भारतीयहरूले नो अब्जेक्सन लेटर बिना नै उडाइदिएको छ, त्यो त मान्नुहुन्छ तपाईँ? अनि त्यहाँ चाहिँ सबै त्यो क्रिमिनल्सहरू उडेका छन्, क्रिमिनल्स पनि नभन्नुहोस्, त्यहाँ भारतबाट जसले चाहिँ भिसा पाएन या उड्ने पर्मिसन पाएन, जो चाहिँ रिस्ट्रिक्टेड छ तिनीहरू मात्रै नेपाल आएर उडेका छन् नि त, हो कि होइन? हामी नेपालबाट के अरे उड्ने हामीसँग पर्मिसन हुँदा हुँदै हामी दिल्लीमा गएर उड्छौँ? उड्दैनौँ नि, त्यो त मूर्खले मात्रै गर्छ नि। यो सबै चिजले के देखाएको छ भने इन्टरनेसनल त्रिभुवन एयरपोर्ट जुन चाहिँ छ त्यो इन्टरनेसनल ट्रान्जिट पोइन्ट भएको छ। त्यही कन्ट्रोल गर्नलाई चाइना र इन्डियाको सहमति भएको छ। त्यसले के प्रमाणित गर्छ? अब विद्या भण्डारीमा सुन्नुहोस्
अब शङ्कर पोखरेलले भन्थे बिचमा अनुजोड्छु, विभिन्न नियम कानुन लाएर भए पनि उहाँलाई हामी राजनीतिमा सक्रिय बनाउन सक्दैनौँ भन्दै थिए, तर आज उनी डटेर आइन्, लडाइँ लडेरै आइन्, मिचेरै आइन् नि त आज।
न, झोलेहरूको भर कुरा छोड्नुहोस्, शङ्कर पोखरेलको कुरा छोड्नुहोस्, तपाईँ विद्या भण्डारी र ओलीमा मात्रै कन्सन्ट्रेट हुनुहोस् न, उसका प्यादाहरूसँग के मतलब तपाईँलाई, हो कि होइन? ओलीजी किन आत्तिनु हो? ओली आत्तिएपछि त शङ्कर पोखरेल त आत्तिने नै भयो नि त, हो कि होइन? त्यतापट्टि पनि होइन। मैले तपाईँलाई कहाँ लाँदैछु भने विद्या भण्डारीजीले जसरी सहयोग समर्थन पाएको छ चाइनाको, अस्ति त्यहाँ चाहिँ जुन अजित देवल गरेर गएर जुन चाहिँ यहाँ चाहिँ आतङ्कवादहरूलाई खेल्न नदिने नेपालबाट भनेर जुन सहमति भएको छ, त्यसले मोदीले पनि ओलीजीलाई हटाउनुपर्छ भन्ने उनीहरू दुइटैको धारणा भएर विद्या भण्डारीलाई मोदीको पनि समर्थन छ। ल, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई
मोदीलाई समर्थन गर्ने कारण के त भन्नुहोस्?
कारण के छ भनेदेखि यहाँ यो नेपाल अहिले आतङ्कवादीको बेस र ट्रान्जिट पोइन्ट भएको छ। हिजो मात्रै, अस्ति मात्रै 128 करोड भारूको चरस नेपालबाट गएको छ, भारतमा समातिएको छ। 128 करोड भनेको 2.25 अरबभन्दा बेसी हुन्छ नेपाली पैसा, हो कि होइन? त्यो के को लागि गएको? यहाँ अहिले सुन तस्करी बन्द भएको छ, किनभने चाइनाबाट आउन बन्द गरिदिएको छ। अरू ठाउँबाट तपाईँलाई त्रिभुवन एयरपोर्टमा भारतको प्रेसरले रोकिएको छ। त्यो सुन र ड्रग्स केमा जान्छ? त्यो त्यहाँको आतङ्कवादी सङ्गठनहरू, त्यहाँका कट्टरपन्थी सङ्गठनहरूको लागि जान्छ भनेर त म तपाईँहरूलाई महिनौ एक वर्षदेखि भन्दैछु नि म। अहिले सुन आउन बन्द भएपछि चरस कहाँ हुन्छ? चरस बाहिरबाट ल्याउनु पर्दैन नि सन्तोष भाइ, यी नेपालको चरस हो त्यो। अब ती आतङ्कवादीहरूको फिनान्सको लागि नेपालमा भएका आतङ्कवादीहरूका सपोर्टर या सप्लायर, बिचौलिया र यो सरकार त्यसमा संलग्न छ, यो व्यवस्था त्यसैले समातेको हो नि। त्यो नेपालको चरस हो। यति सिरियस कुरा छ। यो विद्या भण्डारीलाई अगाडि सारेर ओलीलाई हटाउने हो, किनभने अर्कोले सक्दैन।
त्यसो भएदेखि अब ओलीको राजनीति तल्लो गतिमा गयो, आजबाट सुरु भयो।
गयो ओलीको मात्रै होइन, शेरबहादुरको पनि भयो। किनभने ओलीलाई हटाएर शेरबहादुरलाई ल्याए पनि त्यही बिचौलियाको सरकार हुने हो, हो कि होइन? प्रचण्ड ल्याए पनि त्यही सरकार हो। प्रचण्डले पनि अहिले भनिसक्नुभयो त, मकामा पनि के अरे नेतृत्व परिवर्तन परिवर्तन भनेर कराइराखेका छन् भनेर म अहिले सुन्दै थिएँ। तपाईँले त्यो सुन्नु भएको छ कि छैन? सबैले बुझिसकेको छ। अब हाम्रो पालो हो। शेरबहादुरले गएर चितवनमा भन्नुभयो कि भन्नु भएन, म त अब रिटायर हुने बेला छ, अब एकता हुनुपर्छ भनेर सबैले आफ्नो सिक्युरिटी खोज्दैछ विद्या भण्डारीको यो कदमले गर्दा। यो विद्या भण्डारीको कदमै होइन, चाइना र भारतको संयुक्त कदम हो। ल, यहाँ यो तिनवटा नेतालाई परिवर्तन गरेर नयाँ नेतृत्वलाई काम गर्न सजिलो हुन्छ।
भने चाहिँ एउटा चेन्ज हुनु पर्ने थियो, एउटा उमेरका नेताहरूलाई चाहिँ बहिर्गमन गरेर युवाहरूलाई ल्याउने भन्ने कुरा अब विद्यालय गर्छन् एमालेमा एउटा पहिरो जान सक्छ,
किनभने सुन्नुहोस्
त्यो हो नि त आवश्यकता।
न, म भन्दैछु कसरी पहिरो जान्छ तपाईँलाई। तपाईँ एउटा फिल्डमा खेल्ने क्याप्टन हुन्छ, एउटा नन प्लेइङ क्याप्टन हुन्छ। नन प्लेइङ क्याप्टनले के गर्छ भने त्यहाँ 11 जनामा कुनै पनि मनमोटाव भएन भने त्यो टिमले त जित्दैन नि त, हो कि होइन? त्यस्तो किसिमको मनमोटाव भयो भने त त्यो नन प्लेइङ क्याप्टनले त्यसलाई कन्ट्रोल गर्छ। विद्या भण्डारीमा त्यो गुण देखेको या विद्या भण्डारीलाई अगाडि सार्दाखेरि सबैले मान्छन् भन्ने कुरा चाहिँ सबैले, भारतले पनि देख्यो, चाइनाले पनि देख्यो। त्यस कारणले विद्या भण्डारीलाई अगाडि सारेको हो। कङ्ग्रेसमा पनि त्यस्तै एउटा नेता अगाडि सर्छ र शेरबहादुरलाई पार्टीबाट त होइन, संसदीय दलको नेतृत्वबाट हटाएर अर्को मान्छे आउँछ, त्यो लेखेर राख्नुहोस्।
अब यहाँ मिसन चौरासीका कुरा गरिन्छन्, यहाँ रासोपाले जुन रवि लामिछानेको जुन हस्ताक्षर कार्यक्रम गरिरहेछन्, आज निकिता पौडेल लगायतका उनको श्रीमती लगायतले एक किसिमको माहौल, डाक्टर बाबुराम भट्टराईले साथ दिनुभयो आज रासोपाको घन्टी घरमा गएर हेर्नुहोस्। रासोपाको अहिले साथ समर्थन र उनले प्रतिपक्षको भूमिका अहिले वास्तवमा जनताले देशदेखि विदेशसम्म राम्रो प्रभाव परेको देखिएको छ, जसमा विदेशबाट पनि बिदा चाहिँ अब मनाउन, देश बनाउन आउने बिदा, अबको बिदा भनेको देश बनाउन आउँदैछौँ भनेर रासोपालाई भोट हाल्ने भनेर देशदेखि विदेश अमेरिकासम्मका नेपालीहरू आउने एउटा हुइम चलिएको छ। के रासोपाले राम्रो पोइन्ट समाउँदैछ अथवा यो पुराना नेताहरूले अथवा नेपाली काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले कुनै किसिमको काम नगरेर यो प्रतिक्रिया स्वरूप रासोपामा मान्छेको ध्यान जाँदैछ, यो के छ भनिदिनुहोस् त। बाबुराम भट्टराईले साथ दिइसके आज
होइन, हरुवा गोरुको छेरुवा बानी भन्छ क्या। केही नदेखे 3 वर्षसम्म के हेरेर बसिरहेको रवि लामिछानेले?
हो नि, यत्रो वर्ष अरूले गर्ने उनले त गर्दैछन् नि एक किसिमले।
हो, के गर्यो?
तपाईँले 75 वर्षदेखि देख्नु भएको छ नि त राजनीति काङ्ग्रेसको एमालेको होइन?
के देख्यो? के देख्यो? के होइन, म देखेको छु, त्यसैले सुन्नुहोस् न।
अनि हो तपाईँलाई 3 वर्षमा सबै थोक के चाहिन्छ भन्ने प्रश्न मेरो होइन, जनताले सोद्धाखेरि के भन्नुहुन्छ?
होइन, म भन्दैछु नि, 3 वर्ष भनेको अहिलेको 21औँ सदीमा यो पहिलेको 15 वर्ष बराबर हो, 5 गुणा बेसी समयअनुसार।
समयअनुसार
तपाईँ अहिले 15 वर्ष अगाडि या 10 वर्ष अगाडि यो जुन तपाईँ इन्टरभ्यू लिएर आम जनतामा मात्रै होइन दुनियाँभरि रिलिज गर्न सक्नुहुन्थ्यो, त्यो टेक्नोलोजी थियो?
हो। अहिले राजसभाले राम्रो मत पाइरहेको छ त जनताबाट।
कहाँ पाएको छ? अहिले चुनाव हुँदैछ त, बाई इलेक्सन हुँदैछ कि छैन? त्यहाँ देखाउनु नि तुजुक, यहाँ किन
अनि माधव नेपाललाई चाहिँ 35 लाखमा छोड्ने, रविलाई चाहिँ थुन्ने, यही प्रकरण सोध्ने हो भने त्यही कुराले गर्दा जनता चाहिँ राजसभाप्रति बढेका छन्।
कसले होइन? त्यसैले मात्रै सुन्नु, त्यसैले हो। के हो भनेदेखि दुईटा खराबमा को राम्रो, कम खराब को, त्यो मात्रै चुनाव। दुइटै खराब हुन्, एउटा कम एउटा बेसी। तपाईँ एउटा कुरा भन्नु, 3 वर्षसम्म के?